ठिक छ, म के भनिरहेको थिएँ भने क्लासमा स्टुडेन्ट अहिले जम्मा 7 जना मात्रै छन्। दुईटा त मेरै आइडी छ, एउटा नवीन सरको आइडी छ। एकछिन वेट गरौँ कि भनेर सोचिरहेको छु। के गर्ने, सुरु गर्ने कि एकछिन पर्खिने 2-3 मिनट? के छ तिमीहरूको भनाइ?
वेट गर्दा हुन्छ।
ठिक छ, 2-3 मिनट वेट गरौँ। ल ठिकै छ, अब आएन न, सुरु गर्दै गरौँ ल। बढेन त। हिजो हामीले पढ्दै थियौँ नेपालको इतिहास, र नेपालको इतिहासमा हामीले विक्रम सम्वत 2007 सालको क्रान्तिको विषयमा पढ्दै थियौँ। नेपालबाट चाहिँ राणा शासन कसरी हट्यो, कसरी नेपालमा प्रजातन्त्र आयो भन्ने कुरा हामी पढ्दै थियौँ। मैले तिमीहरूलाई हिजो चाहिँ के भनेको थिएँ भने विक्रम सम्वत 1903 असोज 2 गते जङ्गबहादुर राणाले 104 वर्षीय जहानीय राणा शासन चलाएका थिए र राणा शासन कालदेखि नै राणाहरूलाई हटाउनको लागि भनेर थुप्रै प्रयासहरू भए, तर अन्तिममा लास्टमा आएर विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ नेपालमा राणा शासनको अन्त्य भयो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो, डेमोक्रेसी आयो भन्ने कुरा मैले गरेँ। र राणा शासनकालमा के भएको थियो भन्ने कुरा पनि मैले के के कुराहरू गरेको थिएँ। मैले के भनेको थिएँ, भीम शमशेरको पालामा विक्रम सम्वत 1988 चाहिँ प्रचण्ड गोर्खा भन्ने एउटा सङ्गठन बनेको थियो, जसले तिहारको बेलामा राणाहरूलाई बम पड्काएर मार्ने भन्ने योजना बनाए, तर विफल भयो। पछि यो विक्रम सम्वत 1993 जेठ 10 गते, जेठ 20 गते टङ्क प्रसाद आचार्यको नेतृत्वमा नेपाल प्रजा परिषद भन्ने पहिलो राजनीतिक पार्टी बन्यो। तर त्यति बेला पनि मान्छेहरूलाई पक्रेर जेलमा हालियो, 4 जना शहीदहरू भए। टङ्क प्रसाद आचार्यलाई जेलमा हालियो, उनी ब्राह्मण भएर उनलाई हत्या गरेनन्, मारेनन्, उनलाई जेलमा हालिए, त्यही भएर उनलाई जिउँदो शहीद भनेर पनि भनिन्छ। पछि गएर विक्रम सम्वत 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेस भन्ने पार्टी बन्यो। 2005 सालमा नेपाल प्रजातन्त्र कङ्ग्रेस भन्ने पार्टी बन्यो। दुईटै पार्टी मिल्यो र नेपाली कङ्ग्रेस भन्ने पार्टी बन्यो, जसको सभापति थिए बीपी कोइराला, हैन? अनि बैरगानिया सम्मेलन, बिहार, इन्डियाको बिहार राज्यको हाम्रो मुजफ्फरपुर गाउँको बैरगानिया भन्ने ठाउँमा चाहिँ एउटा सम्मेलन भयो, नेपाली कङ्ग्रेसले गरेको थियो, 2007 सालमा गरेको। 2007 साल असोज 11 र 12 गते यो बैरगानिया सम्मेलन भयो। बैरगानिया सम्मेलनमा के निर्णय गरे भने अब राणामाथि हामीले आक्रमण गर्नुपर्छ, राणा शासन हटाउनुपर्छ भन्ने फाइनल निर्णय गरियो। नेपालबाट पनि राजा त्रिभुवन म शिकार खेल्न जान्छु भनेर भागेर गए, आफ्नो छोरा महेन्द्रलाई पनि लगे, वीरेन्द्र नाति वीरेन्द्रलाई पनि लगे इन्डिया, ज्ञानेन्द्रलाई लग्न बिर्सेछन्, उनी भागेर उता इन्डिया पुगे। र त्यसपछि अब सुरु भयो के त भन्दा आन्दोलन। त्यति बेलाको नेपाली यो कङ्ग्रेस, नेपाली कङ्ग्रेसको सेना र राजा त्रिभुवनको सेनालाई मुक्ति सेना भनेर भनिन्थ्यो। त मुक्ति सेनाले युद्ध गर्यो र विभिन्न ठाउँहरूमा चाहिँ राणाहरूलाई हराउँदै हराउँदै गयो र अन्तिममा नेपालका प्रधानमन्त्री त्यति बेला को थिए? मोहन शमशेर थिए। त मोहन शमशेरले आफ्ना प्रतिनिधि विनय शमशेर र नरेन्द्रमणि दीक्षितलाई इन्डिया पठाए, इन्डियामा दिल्लीमा पठाए र दिल्लीमा चाहिँ तीनवटा पक्ष मिले र सम्झौता गरे, राजा, राणा र नेपाली कङ्ग्रेस। त यो कहिले भयो भन्दाखेरि यो मिति इम्पोर्टेन्ट छ, 2007 साल फागुन 1 गते। 2007 साल फागुन 1 गते दिल्लीमा तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राजा, राणा र नेपाली कङ्ग्रेस बीच एउटा सम्झौता भएको थियो, जसलाई त्रिपक्षीय दिल्ली सम्झौता भनेर हामी चिन्छौँ। र त्रिपक्षीय दिल्ली सम्झौताका पाँचवटा प्रावधानहरू, पाँचवटा कन्डिसन्सहरू, पाँचवटा शर्तहरू थिए। के थिए? राजा त्रिभुवनलाई वैधानिक राजा बनाउने, संविधान सभाद्वारा संविधान घोषणा गर्ने, सबै राजनीतिक दलहरू राजनीतिक बन्दीहरूलाई आम माफी दिने, जेलबाट निकाल्ने, 10 सदस्यीय मन्त्रीमण्डल बन्ने जसमा राणा र कङ्ग्रेसबाट पाँच पाँचजना सदस्य हुने, आन्दोलनकारीले हतियार सरकारलाई बुझाएर आन्दोलनको अन्त्य गर्ने भन्ने यो पाँचवटा कन्डिसन राखेर युद्ध सकियो। यो सम्झौतामा सबैले माने, राजाले पनि माने, राणाले पनि माने, कङ्ग्रेसले पनि माने। 2007 साल फागुन 1 गते यसलाई त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। यहाँसम्म हामीले पढेको थियौँ। र यो दिल्ली सम्झौता भइसकेपछि राजा त्रिभुवन नेपाल फर्केर आए र नेपाल फर्केर आइसकेपछि विक्रम सम्वत 2007 साल फागुन महिनाको 7 गते उनीले ल नेपालमा राणा शासनको अन्त्य भयो है भनेर उनले घोषणा गरिदिए। र नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, प्रजातन्त्रको नेपालमा आगमन भयो। यहाँसम्म हामीले हेरेको थियौँ। अब हेर, अब के भयो हेर है, ध्यान दिएर। तिमीहरूलाई म पछि एक्जामको क्वेसन पनि बुझाउँछु। अब यहाँ राजा त्रिभुवन हुने भन्ने कुरा त छँदैछ होइन। अब यहाँ मेन पोइन्ट हेर, यहाँ लफडाको बिउ कहाँ छ? यो 4 नम्बरको पोइन्ट हेर सबैले। 10 सदस्यीय मन्त्रीमण्डल बन्ने जसमा राणा र कङ्ग्रेसबाट 5-5 जना हुने। त 10 जना चाहिँ मन्त्रीहरू बनाउने भन्ने निर्णय भएको थियो। अहिले चाहिँ नेपालमा कति छन्? अहिले नेपालमा 25 जना मन्त्री छन् अहिलेको टाइममा 2081 सालमा। तर त्यति बेला 10 जना मन्त्रीहरू बनाउने भन्ने चाहिँ निर्णय भएको थियो। यो दिल्ली सम्झौताभन्दा अगाडि नेपालमा मन्त्रीहरू भन्ने थिएन, त्यही प्रधानमन्त्री हुन्थे जसलाई श्री 3 भनिन्थ्यो, राणाहरू नै हुन्थे, अरू मन्त्रीहरू हुँदैनथे। त यहाँ फर्स्ट टाइम 10 सदस्यको मन्त्रीमण्डल, मन्त्रीमण्डल भनेको मन्त्रीहरूको ग्याङ, मन्त्रीहरूको ग्रुप बन्ने निर्णय भएको थियो। र यहाँ अर्को के सम्झौता भएको थियो भने, यो सम्झौतामा नै के भएको थियो भने, यो जुन 10 जना मन्त्रीहरू छन् नि, 10 जना मन्त्री मध्ये एकजना चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै हुने भन्ने सम्झौता गरिएको थियो। क्या कुरो बुझ्यो कि बुझेन? मैले के भने, 10वटा मन्त्री बनाउने, तर 10वटा मन्त्रीमा एउटा हुन्छ प्रधानमन्त्री, प्रधानमन्त्री चाहिँ मोहन शमशेरलाई नै बनाउने भन्ने त्यति बेला सम्झौता भएको थियो। अरू कसैलाई होइन, मोहन शमशेरलाई नै बनाउने भन्ने निर्णय भएको थियो, सम्झौता भएको थियो, एग्रिमेन्ट भएको थियो, शर्त भएको थियो, कन्डिसन त्यो राखिएको थियो। त्यही भएर अब यहाँ मन्त्रीहरू हेर, राणाका तर्फबाट 5 जना, कङ्ग्रेसका तर्फबाट 5 जना। अब को को छन् त राणाका तर्फबाट? मोहन शमशेर, बबर शमशेर, चुडाराज शमशेर, नृपजङ राणा र यज्ञबहादुर बस्नेत, 5 जना। कङ्ग्रेसका तर्फबाट बीपी कोइराला, गणेशमान सिंह, भद्रकाली मिश्र, भरतमणि शर्मा र सुवर्ण शमशेर, उताबाट पनि 5 जना। त यहाँ तिमीहरूले राणाका तर्फबाट हेऱ्यौ भने अब को को कुन कुन मन्त्री भएछन्? मोहन शमशेर प्रधानमन्त्री, बबर शमशेर रक्षा मन्त्री, डिफेन्स मिनिस्टर, आर्मी हेर्ने, चुडाराज शमशेर वन मन्त्री, नृपजङ राणा शिक्षा मन्त्री, नेपालको पहिलो शिक्षा मन्त्री को हो भनेर भन्यो भने नृपजङ राणा, र यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री। त यहाँ हेर है, सबैले ध्यान देऊ, यज्ञबहादुर बस्नेतलाई हेर सबैले, नाम के छ? यज्ञबहादुर बस्नेत। तर राणाको तर्फबाट मन्त्री भएका छन्। नाम चाहिँ बस्नेत, थर बस्नेत हो, राणा होइन, बस्नेत हो, तर राणाका तर्फबाट मन्त्री बनेका छन्। यज्ञबहादुर बस्नेतलाई चाहिँ राणाको शासन शैली मन पर्थ्यो क्या, यज्ञबहादुर बस्नेतलाई। त्यही भएर राणाको टिमबाट, राणाको साइडबाट एकजना चाहिँ गैर राणा मान्छे मन्त्री भएका छन्। गैर राणा भनेको राणा नभएको मान्छे मन्त्री भएका छन्। ती को हुन् भन्दा यज्ञबहादुर बस्नेत। कुन मन्त्री? स्वास्थ्य मन्त्री, हेल्थ मिनिस्टर भएका छन्। त्यसै गरिकन कङ्ग्रेसमा हेर्ने हो भने कङ्ग्रेस तर्फबाट बीपी कोइराला गृहमन्त्री, होम मिनिस्टर, पुलिस हेर्ने। गणेशमान सिंह उद्योग मन्त्री, उद्योग इन्डस्ट्रीको मिनिस्टर। भद्रकाली मिश्र यातायात मन्त्री, भद्रकाली मिश्र। भरतमणि शर्मा कृषि मन्त्री र सुवर्ण शमशेर अर्थमन्त्री, सुवर्ण शमशेर। अब तिमीहरूले यहाँ कङ्ग्रेसहरूमा हेऱ्यो भने पाँचजना छन्, पाँचजना मध्ये एकजना छन् सुवर्ण शमशेर। सुवर्ण शमशेर भनेको को? राणा। त राणा भए पनि कङ्ग्रेसको तर्फबाट मन्त्री भएका छन्। को त भन्दा सुवर्ण शमशेर। किन भन्दाखेरि सुवर्ण शमशेर भनेको सी वर्गका राणामा पर्छन्। चन्द्र शमशेरले ए, बी र सी वर्ग छुट्याएका थिए। जुद्ध शमशेरको पालामा सी वर्गको राणालाई काठमाडौँबाट लात हानेर भगाइएको थियो, काठमाडौँमा बस्न नदिने भनेको थियो। त्यही भएर सी वर्गका राणाहरू रिसाएका थिए। त्यही भएर सुवर्ण शमशेरले चाहिँ नेपाल प्रजातन्त्र कङ्ग्रेस भन्ने पार्टी बनाएको थियो 2005 सालमा राणाहरूलाई हटाउनको लागि भनेर। त्यस कारणले कङ्ग्रेसको तर्फबाट चाहिँ सुवर्ण शमशेर अर्थमन्त्री बने, पहिलो अर्थमन्त्री सुवर्ण शमशेर। र नेपालमा जुन बजेट छ नि, बजेट नेपालमा सबैभन्दा सुरुमा बजेट लिएर आउने मान्छेको नामै सुवर्ण शमशेर हो। जहिले पनि बजेट भनेको अर्थमन्त्रीले भाषण गर्छन्। मैले कहिलेकाहीँ टिभीमा देखे होला, व्यवस्थापिकामा चाहिँ टक्क अगाडि रोस्टरमा गएर अर्थमन्त्रीले बजेट भाषण गर्छन्। नेपालमा हरेक वर्ष बजेट भाषण हुन्छ। नेपालमा पहिलो पटक सुवर्ण शमशेरले बजेट भाषण गरेका थिए विक्रम सम्वत 2008 सालमा। यो 7 सालको कुरो हो, अहिले भयो भनेको ठ्याक्क एक वर्ष पछाडि 2008 सालमा 5 करोड 25 लाखको बजेट, अब अहिले त 19 खर्ब पुगिसक्यो बजेट हाम्रो नेपालको। त्यति बेला चाहिँ 5 करोड 25 लाखको बजेट सुवर्ण शमशेरले भाषण गरेका थिए। ल, यो चाहिँ 10 जना मन्त्रीहरूको ग्याङ यहाँ बनेको छ। यहाँसम्म दिल्ली सम्झौताको कुरा भयो। अब यहाँ पछि यो 2007 साल फागुन 7 गतेसम्मको कुरा भयो होइन। अब यहाँ पछि के के भयो त भन्ने कुरा चाहिँ नेक्स्ट च्याप्टरमा छ। तर अब यो च्याप्टरलाई म अलिकति कन्क्लुड गर्छु। हेर, कन्क्लुड तिमीहरूलाई क्वेसनमा के आउँछ? नेपालमा विक्रम सम्वत 2007 सालको जुन क्रान्ति भयो त्यो क्रान्तिको कारणहरू के हो लेख्नु भन्छ। क्रान्तिको कारण के हो त भनेर लेख्नु भन्छ। अब के हो कारण? एउटा भनेको राजनीतिक दलहरूको स्थापना र राणा विरोधी आन्दोलन भन्ने पोइन्ट। राजनीतिक दलहरूको स्थापना भएको हो नि त। राणाहरूको जुन तानाशाही शासन थियो, जुन निरङ्कुश शासन थियो, त्यो हटाउनको लागि विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा भन्ने सङ्गठनको स्थापना भयो। पछि गएर विक्रम सम्वत 1993मा नेपाल प्रजा परिषद भन्ने नेपालको पहिलो राजनीतिक पार्टी बन्यो। अनि 4 जना शहीदहरूलाई मारिसकेपछि टङ्कप्रसाद आचार्यलाई जेलमा पनि हालियो। पछि त्यही टङ्कप्रसाद आचार्यको नेतृत्वमा नेपाली कङ्ग्रेस भन्ने पार्टी पनि बन्यो, नेपाली राष्ट्रिय कङ्ग्रेस, कङ्ग्रेस पार्टी बन्यो, दलहरू बने नि त। उतापट्टि सुवर्ण शमशेर सी वर्गका राणा थिए, सुवर्ण शमशेरले पनि पार्टी बनाए नेपाल प्रजातन्त्र कङ्ग्रेस, मिलेर नेपाली कङ्ग्रेस भन्ने पार्टी बन्यो। अनि जनमुक्ति सेना पनि गठन गर्यो काङ्ग्रेसले, राजाले मिलेर। त्यही भएर पछि गएर क्रान्ति भयो।
एउटा कारण के रहेछ भन्दा राजनीतिक दलहरूको स्थापना हुनु एउटा कारण हो 7 सालको क्रान्ति। अर्को कारण के हो भने कानुनी शासन लागू नहुनु र नेपाली जनताहरू अधिकारबाट वञ्चित हुनु, यो अर्को कारण हो। राणाहरूको टाइममा कानुनी शासन लागू भएको थिएन। खासमा भन्ने हो भने नेपालमा संविधान थिएन। जङ्गबहादुर राणाको पालामा विक्रम सम्वत 1910 मा चाहिँ एउटा ऐन आएको थियो नेपालमा, मुलुकी ऐन। त्यो चाहिँ जङ्गबहादुर राणाले लिएर आएको थिए। कानुन थियो त्यो चाहिँ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर। तर त्यो मुलुकी ऐन जङ्गबहादुरले ल्याए पनि, घोषणा गरे पनि कार्यान्वयन हुन सकेन, व्यवहारमा लागू हुन सकेन। र राणाहरूको शासनकालमा राणाहरूको आदेश, राणाहरूको हुकुम नै देशको कानुन बन्थ्यो। राणाहरूले जे बोल्थे त्यही कानुन हुन्थ्यो। यसो गर्दाखेरि निर्दोष व्यक्तिहरूले पनि दण्ड सजाय पाउनु पर्थ्यो। राणाहरूको विरोधी अथवा राणाहरू विरुद्ध काम गरेको थाहा पाउने बित्तिकै राणाहरूले उनीहरूलाई कडाभन्दा कडा सजाय दिने गर्दथे। त्यसैले जनताहरू राणा शासकबाट चाहिँ असन्तुष्ट थिए, उनीहरूलाई मन पराउँदैन थिए। जनताहरूको बोल्न पाउने अधिकारको हनन थियो, स्वतन्त्र भएर उनीहरू बाँच्न पाउँदैन थिए। त्यस कारणले गर्दाखेरि राणा विरुद्धको आन्दोलन भयो। यसरी व्याख्या गर्न सकिन्छ। यो दोस्रो कारण। अर्को कारण के हो भने, तेस्रो कारण, यो अहिले मैले यो कपी यहाँ लेखेको छैन तर पछि म तिमीहरूलाई पठाइदिन्छु। अर्को कारण के हो? Second world war. Second world war, भारतीय स्वतन्त्रता सङ्ग्राम र विश्वव्यापी प्रजातान्त्रिक लहर। त नेपालमा जब राणा शासनको अन्त्य भएको थियो नि, तब सेकेन्ड वर्ल्ड वार भइसकेको थियो र सेकेन्ड वर्ल्ड वार भइसकेपछि हाम्रो विभिन्न देशहरू चाहिँ स्वतन्त्र भएका थिए, विभिन्न देशहरूमा जनताको शासन लागू भएको थियो। इन्डिया पनि, इन्डियामा ब्रिटिसको शासन थियो, ब्रिटिसले कोलोनी बनाएको थियो, उपनिवेश लादेको थियो, त इन्डिया पनि स्वतन्त्र भएको थियो। अब दोस्रो विश्वयुद्धमा त नेपालबाट थुप्रै युवाहरू बेलायत तर्फबाट लड्न गएका थिए। उनीहरू त उहाँ वर्ल्ड वार लडेर आएका थिए, फाइट गरिवरी आएकै थिए उनीहरू। अब भारतले पनि स्वतन्त्रता पायो, भारतबाट ब्रिटिसहरूलाई भगाइयो, गान्धीले लाठीले भगाए। यो देखेर नेपाली जनताहरूलाई पनि हामी स्वतन्त्र हुनुपर्छ भन्ने भाव आयो। दोस्रो विश्वयुद्धमा थुप्रै देशहरू स्वतन्त्र भए, इन्डिया पनि स्वतन्त्र भयो। यो देखेर नेपाली जनताको मनमा के भाव आयो? हामी यस्तो निरङ्कुश शासन सहेर बस्नु हुँदैन भन्ने खालके भाव आयो र हामी अब स्वतन्त्र हुनुपर्छ, यसको लागि हामीले आन्दोलन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, आफ्नो अधिकारको माग गर्नुपर्छ भन्ने खालके सोच आम नेपाली जनतामा आयो। र उनीहरूलाई कसले सघायो भने विश्वयुद्धबाट बाँचेर फर्केका जो नेपालीहरू छन्, उनीहरू त वार खेलेर आएको हो, उनीहरू त खतरा बन्दुक चलाउन सक्छन्, युद्ध गर्न सक्छन्, स्ट्राटेजी रणनीति बनाउन सक्छन्। त हो, त्यस्ता मान्छेहरूले नै मुक्ति सेनालाई ट्रेन गरे, सिकाए, हात हतियार चलाउन सिकाए, उनीहरू नै नाइके भने। त्यही भएर नेपालमा आन्दोलनमा 2007 सालको क्रान्ति भयो। यो अर्को कारण यसरी तिमीहरूले भन्न सक्छौ। सिमिलरली अर्को कारण राजा त्रिभुवनको गद्दी त्याग, यो अर्को कारण। राजा त्रिभुवनले के गरे? आफ्नो गद्दी त्यागे। खासमा राणा शासनको टाइममा जनता र राजाको एकै प्रकारको समस्या थियो। कस्तो समस्या? राणाले भनेको कुरा मान्नै पर्ने, राणाले भनेको कुरा सहन बाध्य थिए जनता, राजा पनि बाध्य थिए। र यो कुरा यस्तो बाध्यतामा बस्नको लागि राजा त्रिभुवनलाई मन परेको थिएन। र राजा त्रिभुवनले जब सुने कि कङ्ग्रेस पार्टीले यो क्रान्ति गर्दैछ भने जब सुने, उनी तुरुन्तका तुरुन्त आफ्नो देश छोडेर, आफ्नो राजाको पद छोडेर नेपाललाई स्वतन्त्रता दिलाउनको लागि भनी यो आन्दोलनलाई सहयोग गर्न भनी भारत निर्वासित भएका थिए। भारतमा सब परिवार इन्डिया गएका थिए राणाहरूबाट लुकेर। र यसको कारणले गर्दाखेरि के भयो भने राणाहरूमाथि नैतिक दबाब पर्यो। राजा त भागेर गए नि त, पुरै राजै भागेर गए। अब नेपालमा ज्ञानेन्द्रलाई राजा बनाइयो, तर विश्व समुदायले मानेन। अब नेपालमा त राजै छैन, एउटा दबाब पर्यो क्या राणाहरूलाई। राजा त्रिभुवनले आफ्नो गद्दी त्याग गरेर आन्दोलनमा सहयोग गरे, त्यही भएर यो आन्दोलन सफल भयो। त्यही भएर 7 सालको क्रान्ति भयो। एउटा कारण यसरी भन्न पनि भन्न सकिन्छ। अर्को कारण भनेको पारिवारिक झगडा। राणा परिवारबीच झगडा भएको थियो। खासमा जङ्गबहादुर राणा हुँदैखेरि जङ्गबहादुर राणालाई मारेर अरू भाइहरूले शासन सत्ता हत्याउन खोजेका थिए, प्रधानमन्त्री बन्न खोजेका थिए, तर सफल भएन। र उनको जङ्गबहादुर राणाको मृत्यु भइसकेपछि पछि पनि राणाहरूमा कलहको वातावरण सिर्जना भएको थियो। 38 सालको एउटा पर्व छ। 38 सालमा के भयो भने यो वीर शमशेर प्रधानमन्त्री बनेका थिए। सरी, 38 सालमा होइन, 42 सालमा। 42 सालमा वीर शमशेर प्रधानमन्त्री भएका थिए। वीर शमशेरले आफ्नै ठुलो बाउ मतलब जङ्गबहादुर राणाको भाइलाई मारेका थिए अनि आफू प्रधानमन्त्री भएका थिए। त यहाँ राणाहरू बिच नै के थियो? राणा परिवार बिच नै कलह झगडा थियो। पछि झन् के भइदियो, चन्द्र शमशेरले ए, बी र सी वर्ग भनेर राणाहरूलाई क्याटेगोराइज गरिदिए। त राणाहरू सी वर्गका राणाहरू, बी वर्गका राणाहरू भेदभावमा परे। जुद्ध शमशेरले सी वर्गका राणाहरूलाई काठमाडौँबाट खेदाए, त सी वर्गका राणा झन् रिसाए। त्यही भएर पारिवारिक झगडाको कारणले गर्दाखेरि यो क्रान्ति हुन पुग्यो। अर्को कारण यो भयो। यसरी तिमीहरूले कारणहरू लेख्न सक्छौ। तिमीहरूलाई सोध्यो भने कारणहरू लेख्ने, चार पाँचवटा एक्सप्लेन गरिदिने। ठिक छ? क्लियर? केही सोध्नुपर्ने छ?
सर, एक्सप्लेनमा चाहिँ पोइन्टमा एक्सप्लेन गर्ने कि प्याराग्राफमा?
पोइन्ट लेख्ने एउटा, अनि त्यसलाई एक्सप्लेन गरिदिने चार पाँच लाइन।
मतलब यो लामो प्रश्नमा हुन्छ होइन?
अँ, लामो प्रश्नमा। छोटोमा त के छ र?
लगभग डेढ पेज लेख्ने होइन?
अँ, 1.5 पेज टाइपको। यो जुन मैले क्वेसन एन्सर भनिराखेको छु, यो चाहिँ लामो क्वेसन। अब कहिलेकाहीँ छोटो क्वेसनमा पनि यही सोधिन्छ। छोटो क्वेसनमा भयो भने थोरै थोरै लेख्ने, लामो क्वेसनमा सोद्धाखेरि अलिकति लङ लङ डिस्क्राइब गर्ने, एउटा पोइन्ट लेख्ने अनि त्यो पोइन्टलाई डिस्क्राइब गर्ने क्या। जस्तो राजनीतिक दलको स्थापना भनेर लेख्ने अनि डिस्क्राइब गर्ने। अर्को कानुनी शासन नहुनु र नेपाली जनताहरू अधिकारबाट वञ्चित हुनु भन्ने अनि त्यसलाई डिस्क्राइब गर्ने।
त्यो एकचोटि लेखेर पठाइदिनु होला, हामीहरू हेरिहाल्छौँ र त्यस्तै
हुन्छ, म पठाइदिन्छु, म पठाइदिन्छु।
र सर हिजो
सर, जुन चाहिँ पहिलो शिक्षा मन्त्री तपाईँले भन्नुभयो नि नृपजङ राणा, त्यस्तै पहिलो वन मन्त्री त्यो चुडराज शमशेर हुन्छ?
हो।
त्यस्तै सबै पहिलो रक्षा मन्त्री त्यस्तै सबै पहिलो हो?
सबै पहिलो। अँ, यो सबै पहिलो हो। यो सबै पहिलो।
के भन्छ सर, त्यो भिडियोको एक्सेस चाहिँ पाइरहेको छैन, म्यामको नम्बरै छैन हामीनिर।
त्यही 9849595895 हो।
ए, त्यही हो ल।
ल।
हिजो एब्सेन्ट थियो कि।
यो सबै पहिलो, तर प्रधानमन्त्री चाहिँ होइन है। मोहन शमशेर चाहिँ नेपालको पहिलो प्रधानमन्त्री होइन, भीमसेन थापा हो है त। अरू सबै पहिलो हो, प्रधानमन्त्री चाहिँ भीमसेन थापा हो नेपालको पहिलो है।
सर, रेकर्डेड भिडियोजहरू अहिलेसम्म हाल्नु भएको छैन, एकचोटि भनिदिनु है।
ए, हाल्नु नै भएको छैन?
छैन, मैले नि अस्ति एकचोटि भनेको थिएँ।
ल, म भनिदिन्छु त्यसो भए। अब अर्को क्वेसन हेर है तिमीहरूलाई।
अब तिमीहरूले यो टपिकको नामै के छ? 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भन्ने छ। अब दिल्ली सम्झौताका प्रावधानहरू के के थिए भन्दा त यो पाँचवटा लेखिदिइहाल्छौ, तर यहाँ म तिमीहरूलाई भन्दैछु दिल्ली सम्झौताको सकारात्मक पक्ष र नकारात्मक पक्ष लेख्नुहोस् भन्छ। मतलब दिल्ली सम्झौताको पोजिटिभ पाटो के हो, दिल्ली सम्झौताले के राम्रो गर्यो त्यो लेख्ने एउटा, र के नराम्रो गर्यो त्यसको नकारात्मक पक्ष के हो त्यो म तिमीहरूलाई भन्न गइराखेको छु है। सुरुमा सकारात्मक पक्ष हेर। एउटा, दिल्ली सम्झौताबाट एकतन्त्रीय जहानिया निरङ्कुश राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्र आयो। हो, नेपालमा एकतन्त्रीय जहानिया राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्र आयो, एउटा यो सकारात्मक पक्ष। सिमिलरली जनताले निर्वाचित गरेको विधानसभाले गणतन्त्रात्मक संविधान निर्माण गर्ने सहमति लियो। नेपालमा संविधान थिएन, त यहाँ प्रावधानमा के छ? संविधान सभाद्वारा संविधान घोषणा गर्ने भनेर भनेको छ नि दिल्ली सम्झौतामा। यो भनेको सकारात्मक पक्ष हो कि देशमा संविधान बन्ने भयो क्या, किनकि संविधान बनिसकेपछि संविधान अनुसार नै देश चल्छ। संविधानमा जे कुरा लेखिएको हुन्छ त्यो सबै मान्छेले, हरेक व्यक्तिले पालना गर्नै पर्छ। राजाले पनि पालना गर्नुपर्छ, मन्त्री प्रधानमन्त्री सबले पालना गर्नुपर्छ संविधानमा लेखिएको कुरा। त्यही भएर अर्को सकारात्मक पक्ष के हो त भन्दा जनताबाट निर्वाचित भएका व्यक्तिहरूले संविधान निर्माण गर्छु भन्ने अठोट गरे, त्यो निर्णयमा पुगे, यो सकारात्मक पक्ष हो। संविधान पनि बन्न त बनेको छ, राजा त्रिभुवनले त्यति बेला संविधान बनाए, काम चलाउ संविधान पछि बनाए। अब अर्को सकारात्मक पक्ष, दिल्ली सम्झौता भएसँगै जनताले वर्षौंदेखि गुमेको नागरिक अधिकार र स्वतन्त्रता पाए नि त। नागरिक अधिकार उनीहरूले बोल्न पाए मजाले, अब खुलासँग हिँड्न पाए, डराइ डराइ बोल्नु परेन, डराइ डराइ बस्नु परेन। त दिल्ली सम्झौताको अर्को पोजिटिभ पाटो भनेको के हो भने जनताले नागरिक अधिकार पाए, मतलब नागरिक मतलब ह्युमन राइट पाए र स्वतन्त्रता पाए। सिमिलरली अर्को सकारात्मक पक्ष चौथो, दिल्ली सम्झौताको कारणले गर्दाखेरि नेपाल विश्वमा परिचित हुने मौका पायो। नेपाल के भयो? विश्वमा परिचित भयो। इन्डियाले सहयोग गरेको थियो। पछि नेपालले युएनको सदस्यता लियो। यदि नेपालमा दिल्ली सम्झौता नभएको भए, मतलब राणाहरू नहटेको भए नेपाल युएनको सदस्यता हुँदैन, सदस्य लिँदैन थियो क्या नेपालले। त यो दिल्ली सम्झौता भएकै कारणले नेपाल युएनको सदस्यता भयो। युएनको सदस्य हुनु भनेको पुरै वर्ल्डमा युएनमा नेपालले बोल्न पाउँछ क्या, आफ्नो कुरा राख्न पाउँथ्यो क्या। अहिले पनि नेपालले चाह्यो भने आफ्नो कुरा राख्न पाउँछ युएनमा गएर। उनलाई केही नेपाललाई कुनै हानि नोक्सानी भयो, नेपाललाई कसैले आक्रमण गर्ने चेतावनी दियो, केही भयो भने उसले युएनमा गएर आफ्नो बोली राख्न पाउँछ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ र सङ्गठनमा नेपाल सदस्य भयो, युएनमा भयो। अनि यो तिमीहरूलाई मैले अस्ति भनेको थिएँ, असंलग्न राष्ट्र, पुँजीवादमा पनि नजाने, यता न उता राइफलको जुत्ता भनेको थिएँ नि मैले वर्ल्ड वारमा, पुँजीवादमा पनि नजाने, साम्यवादमा पनि नजाने, अमेरिकाको पक्ष पनि नलिने, रसियाको पनि पक्ष नलिने, एउटा छुट्टै पक्ष लिने, त्यसलाई असंलग्न आन्दोलन अथवा असंलग्न मुभमेन्ट भन्छन्, नाम भन्छन्। नाम भन्ने सङ्गठन भनौँ, नन एलाइन्ड मुभमेन्ट। त्यो नाममा असंलग्न राष्ट्रहरूमा आबद्ध भयो, राष्ट्रसङ्घमा आबद्ध भयो, पुरै विश्व जगतमा परिचित भयो नेपाल। यो एउटा सकारात्मक पक्ष हो दिल्ली सम्झौताको। अर्को सकारात्मक पक्ष के भयो भने नेपालभरि पुरै विद्यालय खोल्ने होडबाजी चल्यो, जसको कारणले गर्दाखेरि जनतामा शिक्षा र चेतनाको विस्तार भयो। खासमा राणा शासनभन्दा अगाडि नेपालको लिट्रेसी रेट, साक्षरता दर जम्मा 2%, जम्मा 2%। हेर, 2007 सालभन्दा अगाडिको कुरा, किनकि आम जनताले पढ्न पाउँदैन थिए, के गर्नु, इन्डिया गएर पढ्नु पर्थ्यो, त्यो पनि ब्राह्मणहरूले पढ्थे, त्यो पनि वेदहरू मात्रै पढ्ने। त पुरै नेपालभरि विद्यालय खोल्ने लहर चल्यो, जनतामा चेतनाको विस्तार भयो, शिक्षाको विस्तार भयो, जनताहरू शिक्षित हुँदै गए र देश प्रगतिको मार्गमा अगाडि बढ्दै गयो। किनकि जनता शिक्षित भएपछि न देश शिक्षित हुन्छ, होइन, देश विकास हुन्छ। हो, यो दिल्ली सम्झौताको सकारात्मक पक्ष, पोजिटिभ इम्प्याक्ट भन्छौँ हामी। अब दिल्ली सम्झौताको नकारात्मक पक्षमा जाउँ, यसको नेगेटिभ इम्प्याक्ट। दिल्ली सम्झौतापछि नेपालमा 10 सदस्यीय मन्त्रीमण्डल बनेको थियो, जसमा 5 जना राणाकै तर्फबाट मन्त्रीहरू बनेका थिए। त्यही भएर नेपालमा वास्तविक प्रजातन्त्र चाहिँ आएको थिएन, किनकि राणाहरू थिए नि त पावरमा, मोहन शमशेर त प्रधानमन्त्री नै भए नि त त्यसपछि पनि। त्यही भएर यसको नकारात्मक पक्ष चाहिँ के हो भने दिल्ली सम्झौता भए पनि त्यो सम्झौता अनुरूप नेपालमा 5 जना राणाका तर्फबाट मन्त्रीहरू भएका थिए, जसमा प्रधानमन्त्री मोहन शमशेर थिए। त्यसकारणले नेपालमा वास्तविक प्रजातन्त्र आएको थिएन, राणाहरू नै शक्तिको केन्द्रमा थिए, किनकि प्रधानमन्त्री मोहन शमशेर थिए, त्यही भएर राणाहरू नै शक्तिको केन्द्रमा थिए। राणा शासनको अवशेष समाप्त भएको थिएन। त्यही भएर यो सफल भइसकेको आन्दोलन, जितिसकेको आन्दोलनलाई पनि बिचैबाट तुहाइयो। तुहाइयो भनेको बिगारियो भन्ने आरोप लाग्यो, राजालाई त्यो आरोप लाग्यो, कङ्ग्रेसलाई त्यो आरोप लाग्यो, किनकि आन्दोलन त जितिसकेका थिए नि त, राणाहरूलाई त हटाइसकेको थिए नि त, तर अन्तिममा सम्झौता गरेर राणाहरूलाई किन ल्याउनु पर्यो? त्यही भएर राजाको कङ्ग्रेसको विरोध भयो त्यति बेला, पूर्ण रूपमा विरोध भएको होइन, जे भए पनि राणाहरूलाई हटाउनु पर्थ्यो भनेर जनताहरूले त्यति बेला भनेका थिए, राणाहरू आए, सम्झौताले त्यस्तै गर्यो, के गर्नु त? यो एउटा नकारात्मक पक्ष भयो कि जनताहरू आक्रोशित भए, जनताहरूले आरोप लगाइयो, पूर्ण राणा शासनको अन्त्य हुन सक्ने थियो, तर यो आन्दोलनलाई बिचैमा तुहाइयो, एउटा नकारात्मक पक्ष। अर्को नेक्स्ट नकारात्मक पक्ष के हो भने नेपालको राजनीतिक समस्यालाई, नेपालको यो राणा शासन हटाउनु भनेको त नेपालको समस्या हो नि त, नेपालको राजनीतिक समस्यालाई भारतको दिल्लीमा सम्झौता गरेर समाधान गर्न खोज्नु उचित थिएन, त्यो उचित होइन। नेपालको समस्या थियो राणा शासन, त नेपालमै बसेर हटाउनु पर्थ्यो, भारतको दिल्लीमा गएर सम्झौता गरियो, त दिल्लीमा गएर सम्झौता गर्नु राम्रो भएन, नेपालको समस्या नेपालकै भूमिमा बसेर गर्नु पर्थ्यो। त्यस्तो भएपछि के हुन्छ, अब इन्डियाले भनेको कुराहरू नेपालमा लागू हुन्छ क्या। त्यस्तो भएपछि राजा त्रिभुवन इन्डिया गए, कङ्ग्रेस पार्टी इन्डिया गएर बनेको, इन्डियाबाटै बनेको, त नेपालमा राणा शासन हटिसकेपछि नि पुरै इन्डियाको जोर चल्थ्यो, नेपालमा नेपाली पैसा आएन, पुरै इन्डियन पैसा चल्थ्यो। त्यही भएर यो राम्रो भएन। हामीले आफ्नो देशको समस्या आफैमा समस्या आफ्नै देशमा समाधान गर्नु पर्थ्यो, हामी अर्को देश दिल्ली पुगेर हाम्रो समस्या राख्नु हुँदैन थियो भन्ने यो अर्को कारण हो, यो अर्को नकारात्मक पक्ष हो। अर्को तेस्रो नकारात्मक पक्ष, थर्ड, जुन यो दिल्ली सम्झौता गरियो नि, यो सम्झौता राजा, राणा र काङ्ग्रेस, अब जुन राजा र कङ्ग्रेस छन् उनीहरूले मुक्ति सेनालाई र मुक्ति सेनाका जो कमान्डर छन् नि कमान्डर, उनीहरूसँग सल्लाह नै नगरिकन यो दिल्ली सम्झौता गरेका थिए। के भने मैले, कङ्ग्रेस र राजाले जो मुक्ति सेना थियो, फिल्डमा गएर लड्ने त मुक्ति सेना हो, त मुक्ति सेनासँग कुनै पनि सल्लाह नगरिकन यो दिल्ली सम्झौता गरेका थिए। त्यही भएर यो सम्झौता चाहिँ धोका हो भनेर विभिन्न कमान्डरहरू, त्यो युद्धका कमान्डरहरूले भनेका थिए। जस्तो कि एकजना मान्छेको नाम छ डाक्टर केआई सिंह। डाक्टर केआई सिंहले आन्दोलन रोकेनन्, हेर, रोकेनन् उनले आन्दोलन। 2007 साल फागुन 7 गते राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र आयो भनेर घोषणा गरे, तर पनि डाक्टर केआई सिंहले यो आन्दोलन रोकेनन्, किनकि डाक्टर केआई सिंहलाई राणाहरू पुरै हटाउनु थियो। अब यो दिल्ली सम्झौता भइगयो अनि राणाबाट 5 जना मन्त्री बने, यो कुरा डाक्टर केआई सिंहलाई मन परेको थिएन, किनकि डाक्टर केआई सिंह जस्ता कमान्डरहरूको सल्लाह नलिकन यो दिल्ली सम्झौता भएको थियो। त्यही भएर नेपालमा हजुर।
सर। सर, डाक्टर केआई सिंहको पुरै नाम के हो?
केआई सिंह मैले पनि बिर्सेँ हौ, याद त थियो मलाई तर मैले नाम बिर्सेँ।
कुँवर इन्द्रजित सिंह।
कुँवर इन्द्रजित, यस, डाक्टर कुँवर इन्द्रजित सिंह, कुँवर इन्द्रजित सिंह। त उनले हतियार बिसाएनन्, उठाए। पछि राजा त्रिभुवनले डाक्टर केआई सिंहलाई देश निकाला गर्नुभयो। त्यही भएर नेपालमा पूर्ण रूपमा शान्ति हुन पाएन, यो एउटा नकारात्मक पक्ष हो, बुझ्यो? नकारात्मक पक्षहरू पनि छन्, सकारात्मक पक्षहरू पनि छन्। अब कहिले सोधिदियो भने तिमीहरूले चाहिँ यसो ख्याल गरिराख्नु। ल, अब तिमीहरूलाई कहिले के सोधिन्छ, 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भयो, त नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि के के परिवर्तन भयो भनेर सोध्ला। के के परिवर्तन भयो त? पहिलो, नेपालमा 104 वर्षीय जहानिया राणा शासनको अन्त्य भएर प्रजातन्त्र आयो भन्ने भइगयो। दोस्रो, हाम्रो यो 2007 सालको क्रान्तिले मान्छेमा चेतनाको विकास भयो, चेतना, किनकि त्यो टाइममा राजनीतिक दलहरूका मान्छेहरू मान्छेको घर घर गएर मान्छेलाई सम्झाउँथे, अरे यो राणा शासन राम्रो होइन, शासन त यस्तो हुनुपर्छ, मतलब राजनीतिक सचेतना जगाउने काम गरेका थिए दलहरूले। अन्याय, अत्याचार, थिचोमिचो, दमन, भेदभाव यो विरुद्ध चाहिँ जनतालाई एकताबद्ध गरेका थिए। त्यही भएर जनताहरूमा चेतनाको विस्तार भएको थियो, यो परिवर्तन भयो 7 सालपछि। त्यसपछि अर्को परिवर्तन, देशमा संविधान निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोणको विकास भयो। हाम्रो देशमा संविधान चाहिन्छ, संविधानभन्दा माथि कोही पनि हुँदैन, संविधान भनेको देशको मूल कानुन हो, संविधानलाई सबैले फलो गर्नुपर्छ, संविधान अनुसार देशको शासन व्यवस्था चलाउनुपर्छ भन्ने दृष्टिकोणको विकास भयो। र पछि 2007 साल चैत महिनाको 17 गते, फागुन 7 गते आयो र चैत 17 गते नेपालमा नयाँ संविधानको पनि घोषणा भयो, नेपालको अन्तरिम शासन विधान 2007 भनेर, जुन नेपालको पहिलो लिखित संविधान थियो, नेपालको पहिलो लिखित संविधान थियो। त यो परिवर्तन। अर्को परिवर्तन, 2007 सालको क्रान्तिपछि नेपालले अन्तर्राष्ट्रिय जगतमा परिचित हुने मौका पायो। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लियो, असंलग्न आन्दोलनमा सहभागी भयो र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा आबद्ध भयो। यो परिवर्तन भयो। त्यसपछि अर्को परिवर्तन, यो क्रान्तिपछि जनताले आफ्नो रुचि र आफ्नो इच्छा अनुसार कुनै पनि राजनीतिक दलमा आबद्ध हुन पाए, राजनीतिक दल स्थापना गर्न पाए, आफ्नो विचार, आफ्नो दृष्टिकोण जनता समक्ष लैजान पाउने भए, स्वतन्त्रपूर्वक बाँच्न पाउने भए, यो परिवर्तन भयो। त्यसपछि नेपालमा के भयो? नेपालमा बजेट भाषणको सुरु भयो। नेपालले बजेट बनाउन सुरु गर्यो। बजेट भनेको के हो? नेपालले कुन कुन ठाउँबाट आम्दानी गर्छ, कुन कुन ठाउँमा खर्च गर्नुपर्छ भन्ने एउटा दस्तावेज हो बजेट भनेको। नेपालले यो 2007 सालको क्रान्ति पश्चात नेपालमा 2008 सालमा बजेट प्रस्तुत गरिएको थियो। सुवर्ण शमशेर अर्थमन्त्री थिए, उनले बजेट भाषण, बजेट प्रस्तुत गरेका थिए। सिमिलरली नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। अनि राजाहरूले पनि राजाहरूको त केही अधिकार थिएन राणा शासनको बेलामा, त अधिकारविहीन राजाहरूले आफ्नो राजकीय शक्ति पुनर्स्थापित गर्न सफल भए। देशभरि विकास निर्माणको कामहरूले तीव्रता पाए। देशमा सडक यातायात, यो हवाई यातायात, विद्युत, सञ्चार, खानेपानी लगायत विभिन्न विकासका पूर्वाधारहरूको निर्माण हुन थाल्यो तीव्र रूपमा। हो, यो सबै भनेको 2007 सालको क्रान्तिको परिवर्तन हो। ठिक छ, तिमीहरूलाई यो परिवर्तन भनेर आयो भने यसरी तिमीहरूले लेख्ने। के छ तिमीहरूको क्वेसन? पछि म यो नोटमा पठाइदिउँला। अब 2007 सालपछि चाहिँ के भयो त? 2007 सालपछि चाहिँ नेपालमा कस्तो कस्तो घटना घटे त? यदि नेपालको इतिहासलाई हामीले डिभाइड गर्ने हो भने 2007 सालको प्रजातन्त्र होइन, अब 2007 सालदेखि 2017 सालसम्म यो टाइम फ्रेम छ। 2007 सालदेखि 2017 साल भनेको नेपालको लागि एकदम नराम्रो टाइम। 2007 सालदेखि 17 साल यो जुन 10 वर्षको अवधि छ नि, यो 10 वर्षको अवधि यो टाइममा नेपालमा थुप्रै सरकारहरू बने, मतलब थुप्रै प्रधानमन्त्रीहरू बने, तर कुनै पनि सरकार राम्ररी टिक्न सकेन। यो टाइममा के भयो भने नेपालमा पावर र पैसा, राजनीतिक दलका जो मान्छेहरू थिए नि, राणा त हटे, दलका मान्छेहरू आए, दलका मान्छेहरू आइसकेपछि दलका मान्छेहरू प्रधानमन्त्री बने, दलका मान्छेहरू मन्त्री बने, त उनीहरू चाहिँ पावर र पैसा मतलब भ्रष्टाचारमा लिप्त हुन पुगे र कुनै पनि सरकार राम्ररी टिक्न सकेन। पछि राजा महेन्द्रले आफ्नो पूर्ण अधिकारको प्रयोग गरेर नेपालमा पञ्चायत व्यवस्था लिएर आए, 2017 सालमा लिएर आए। अब यो 7 सालदेखि 17 सालको टाइममा चाहिँ के के भयो त नेपालमा? ल अब यो 7 सालदेखि 17 सालको कुरा चाहिँ अब आज सुरु नगरौँ ल, लगभग लगभग टाइम भइसकेको छ। अब यसको कुरा चाहिँ भोलि हामी पढाउँला है त।
हुन्छ सर।
सर।
हजुर।
सर, यो एकचोटि यो बुझाइदिन, प्रजातन्त्र र लोकतन्त्रमा के फरक छ र?
के अरे मैले बुझिनँ, फेरि भन त के थियो?
प्रजातन्त्र र लोकतन्त्रमा के भिन्नता छ?
के फरक छ?
हजुर।
हेर, एउटा छ प्रजातन्त्र, अर्को छ लोकतन्त्र। प्रजा भनेको हेर त, देश यदि राजाको अन्डरमा छ भने त्यसलाई प्रजातन्त्र भन्छन्। के अरे? देश यदि राजाको अन्डरमा छ त्यसलाई प्रजातन्त्र भन्छन्। अब राजाको अन्डरमा छ भन्ने बित्तिकै राजाले जे मन लाग्यो त्यही गर्न पाउने होइन है। राजाले जे गर्न मन लाग्यो त्यही गर्न पाउँदैन। देशमा संविधान छ अनि राजा छन्, अनि राजाले देश चलाएका छन्, त्यसलाई प्रजातन्त्र भनिन्छ। यो प्रजातन्त्रमा जनताको आवाज सुनिन्छ, नसुनिने होइन, जनताको आवाज सुनिन्छ। जस्तो राणा शासनमा त सुनिँदैन थियो, प्रजातन्त्र आयो। प्रजातन्त्र आयो भन्नुको मतलब के हो? निरङ्कुश राणा शासन त हट्यो नि त, देशमा राजा भए, हुन त अगाडि पनि थिए, अब राणाहरू हटे, पावरफुल राजा भए क्या, प्रधानमन्त्री भन्दा पनि पावरफुल अब राजा भयो।
प्रजातन्त्रको टाइममा। त्यो हो प्रजातन्त्र भनेको। कुरो बुझ्यौ? अर्को हुन्छ लोकतन्त्र। अब लोकतन्त्र भनेको चाहिँ लोकतन्त्रलाई पनि डेमोक्रेसी भन्छ, प्रजातन्त्रलाई पनि डेमोक्रेसी भन्छ। लोकतन्त्रमा चाहिँ के हुन्छ भने जनताहरूले भोट गरेर जिताएको मान्छेहरू हुन्छन्, मतलब जनताहरूले चुनावबाट निर्वाचित गरेका मान्छेहरू हुन्छन्। उनीहरूको पुरै ग्याङै हुन्छ, ठुलो ग्रुप नै हुन्छ। र त्यस्ता मान्छेहरूले चाहिँ संविधान बनाउँछन्, राजाले बनाउँदैन। प्रजातन्त्रमा राजाले बनाउँछन् संविधान, राजाको निरीक्षणमा संविधान बन्छ। तर लोकतन्त्रमा चाहिँ राजा हुन त हुन्छन्, तर पावर राजामा र मन्त्री परिषदमा हुन्छ। पावर कोमा हुन्छ? राजा र मन्त्री परिषद दुवैमा हुन्छ पावर। प्रजातन्त्रमा चाहिँ पावर राजाको हुन्छ, लोकतन्त्रमा चाहिँ पावर राजाको पनि हुन्छ, मन्त्री परिषदको पनि हुन्छ, दुवैको बराबरी पावर हुन्छ प्रजातन्त्रमा। प्रजातन्त्रमा राजाले संविधान बनाउँछ, राजाको निरीक्षणमा संविधान बन्छ, राजाको निरीक्षणमा देश चल्छ। तर लोकतन्त्रमा मन्त्री परिषदको अन्डरमा काम कारबाहीहरू चल्छ, शासन चल्छ। राजा पनि हुन्छन्, राजाको पनि सर्टेन पावर हुन्छ, तर मन्त्री परिषदको पनि पावर हुन्छ। त्यो लोकतन्त्र। अर्को गणतन्त्र हुन्छ। गणतन्त्रमा चाहिँ राजा नै हुँदैन। गणतन्त्रमा चाहिँ को को हुँदैन? राजा हुँदैन। गणतन्त्रमा चाहिँ जनताले निर्वाचित गरेको प्रतिनिधिहरू मात्रै हुन्छन्, मतलब मन्त्री परिषद हुन्छ, तर राजा हुँदैनन् गणतन्त्रमा। कुरो बुझ्यौ त?
Yes sir.
प्रजातन्त्र भनेको राजा, गणतन्त्र भनेको मन्त्री परिषद, लोकतन्त्र भनेको राजा र मन्त्री परिषद दुवै मिक्स। ठिक छ?
Yes sir.
ल त्यसो भए आजको लागि यति नै गरौँ। ल बाई बाई, ल गुड नाइट।
सर भिडियोको लागि सर। सर।